छारे रोगमा इलेक्ट्रिकल डिस्टर्बेन्सेस हुन्छ ब्रेनमा। हामीले कुनै पनि काम गर्छौँ, ब्रेनबाट एउटा विद्युतीय तरङ्ग निस्किन्छ, त्यसले चाहिँ हातमा जान्छ र हात चल्छ। त्यो विद्युतीय तरङ्ग त्यस्तै तरिकाले मुखमा जान्छ, मुखबाट चाहिँ हामीले बोल्छौँ। त्यो विद्युतीय तरङ्ग चाहिँ सबै नियन्त्रित तरिकाले गएको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले हात स्मुथली राम्रो तरिकाले चलाइरहेका हुन्छौँ, बोल्न पनि हामी प्रष्ट तरिकाले बोलिरहेका हुन्छौँ। केही कारणवश त्यो विद्युतीय तरङ्ग चाहिँ डिस्टर्ब भयो भने चाहिँ त्यस बेला चाहिँ डिस्टर्बेन्सेस या केही खराबीहरू देखिन्छ, जसमा चाहिँ झट्का हान्ने, बिहोस हुने, टाउको बटार्ने त्यस्तोहरू देखिन्छ। त्यसलाई चाहिँ हामी छारे भन्छौँ। छारे हुनु भने चाहिँ एक प्रकारको बिहोस हुने हो, सुर नहुने हो र त्यो सँगसँगै बिरामीले अनौठो बानी व्यवहार गर्ने, हातखुट्टा झट्कार्ने गर्छ। छारे रोगमा चाहिँ हुने लक्षणहरू चाहिँ प्रायः जसो चाहिँ हातखुट्टा बाउडिने, शरीर तनक्क तन्काउने, टाउको घुमाउने, फिज काट्ने, आँखा बटार्ने, होइन, त्यो चाहिँ प्रायः जसो चाहिँ लक्षणहरू चाहिँ त्यो हुन्छ। त्यसबाहेक चाहिँ कहिले कहिले बिरामीहरू चाहिँ झट्का नहानी पनि छारे हुन्छ। छारे हान्ने चाहिँ प्रायः जसो चाहिँ कन्भल्सिभ सिजर भन्छौँ, जसमा चाहिँ झट्का हान्ने हुन्छ है, जसमा चाहिँ हामीले देख्छौँ, प्रायः जसो हामीले देखिराख्ने चाहिँ जुन चाहिँ बिरामीलाई चाहिँ देख्छौँ झट्का हानेको, तन्केको, बटारेको, त्यो चाहिँ कन्भल्सिभ सिजर भयो। नन कन्भल्सिभ सिजरमा चाहिँ बिरामीले चाहिँ अलिअलि अनौठो बानी व्यवहार देखाउँछ, तर त्यसमा झट्का हान्ने चाहिँ हुँदैन। युजली छारेमा चाहिँ देखिने भने चाहिँ झट्का हान्ने, टाउको बटार्ने, हातखुट्टा तन्काउने, जिब्रो टोकिने, होइन, मुखबाट फिज निकाल्ने, आँखा बटार्ने, त्यस्तोहरू चाहिँ छारेको लक्षणहरू।